नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। म भुवन गता उपस्थित भइसकेको छु र आज हामी यहाँनिर पशुपति आर्यघाटमा आइरहेको छौँ र यहाँले देखिराख्नु भएको छ फ्रेममा सायद यहाँनिर नचिन्ने व्यक्ति सायद हुनुहुन्न र यता छेउमा हुनुहुन्छ उहाँलाई चाहिँ सायद त्यति देख्नुभएको होला। यहाँहरू तिनजना र विनय सरलाई त देखिराख्नु भएको नै हुन्छ र बेवारिसीका पिता भनेर चिन्ने पनि हुन्छ र 3 करोड नेपालीको जनताको मन र मुटुमा बस्नु सफल भएका विनयजङ बस्नेत र यता पवित्र लामा, यता हुनुहुन्छ रमिला कार्की र यता सिस्टरको नाम चाहिँ के भनिदिनुहोस् त?
मेरो इन्दु खड्का।
इन्दु खड्का। र आजदेखि तपाईँ पनि यहाँनिर सामेल हुँदै हुनुहुन्छ होइन? र यहाँहरूलाई सबैलाई स्वागत छ। हजुर
नमस्ते। नमस्ते, धन्यवाद।
नमस्ते नमस्ते।
विनय सर, यो पछिल्लो समयमा आएर लगभग केही समय हामीले यता पवित्र म्याम पनि हुनुहुन्छ, यता हाम्रो पूजा म्याम उहाँनिर चाहिँ अहिले डेलिभरी भएर घरमा हुनुहुन्छ। योभन्दा केही दिन अगाडि मात्रै आउनुभएको थियो होइन? धेरै उतार चढाव पनि भयो त्यसमा होइन, धेरै टिकट पनि धेरैजनाले गर्नुभयो र केही समय प्रायः जस्तो एकजना मात्रै देखिन्थ्यो कि आज यहाँनिर हामीले चाहिँ यो बेवारिसीको उसको लागि मलामीको लागि आज निकै जम्मू टोली देखिराखिएको छ, मतलब धेरैजना आज आइराख्नु भएको छ।
तपाईँलाई त्यो लाग्नु स्वाभाविक, सबैजना हामी जहिले पनि सँगै हो, जहिले पनि सँगै हुन्थ्यौँ।
हजुर हजुर
पछिल्लो समयमा पूजा जब सुत्केरी भइन्, त्यसपछि सुत्केरी हुनुभन्दा एक दिन अगाडिसम्म त हामी सबै यहीँ थियौँ।
हजुर हजुर
अनि अब पवित्रा पनि सँगै हो, रमला दिदीहरू सबैजना हामी मलामी आउनुहुन्थ्यो, वा बहिनी पनि सँगै हो होइन।
हजुर
महिलाहरू झन् धेरै सङ्ख्यामा छौँ हामी।
हजुर
तर पछिल्लो समयमा चाहिँ नि अब आज सद्गत गर्ने भनेपछि कहिले मेसिन बिग्रिने, अनि फेरि हिजो पनि दिउँसभरि आएर कुर्नु भएको उहाँ सबैजना, अनि कहिले के प्रक्रिया मिलाउन नपाइने, कहिले के गर्दाखेरि
अँ अँ
चाहिँ नि त्यो अलिकति नदेखिया मात्रै हो, नभएदेखि हामी जहिले पनि सँगै हो, सँगै छौँ।
अँ अँ
अब बिचमा त अझ म एक्लै पनि देख्नुभयो, कतिपय मिडिया आउनु भएन होइन, एक्लै आउँथेँ होइन, लाइभ साइभ हालिदिन्थेँ, दायाँ बायाँ गर्थेँ होइन।
हजुर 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 एक्लै लाइभ गर्दै गरिराखेको हुनुहुन्थ्यो।
अब त्यो बेला चाहिँ यस्तै हो, कहिले दर्शकहरू माझ हाम्रो काम पुग्न नपाउने, कहिले हामी सधैँभरि सँगै हुन्थ्यौँ अथवा काम गरेर हुन्थ्यौँ, हामी त्यहाँ पुग्न नपाउने मात्रै हो।
हजुर
तर व्यवहारिकको कर्म मलामीमा हामी जहिले पनि सँगै थियौँ, त्यो केही पनि होइन।
अँ
विगत 9 वर्षदेखि पवित्राले व्यवहारिक लास सद्गत गर्नको लागि महिला पनि चाहिन्छ है, हामी पनि, म पनि छु भनेर जब उसले सुरु गरेका थिए, हाम्रो संस्थापक स्थापनाकालको चाहिँ महिला विभाग प्रमुख हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको ती धेरै उतार चढावहरू गर्दै आउँदाखेरि बिचमा अनि उसैको चाहिँ हौसलाले पूजा भयो, मेरो अर्धाङ्गिनी म पनि गर्छु भनेर अरू धेरै महिलाहरू आउनुभयो होइन।
अँ हजुर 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 हजुर
त्यसपछिबाट धेरै भनौँ दिदीबहिनीहरू हाम्रो जहिले पनि हौसला दिने हाम्रो रमिला दिदी, अरू बहिनीहरू, अझ हाम्रो बाहिर बाहिर जिल्लामा शाखा महिलाहरू धेरै हुनुहुन्छ होइन।
अँ हजुर
हामी जहिले पनि सँगै थियौँ र व्यवहारिकको लागि सधैँभरि हामी सँगै हुनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो।
हजुर
म त सधैँभरि सबैलाई अगाडि बढाउने हो नि त होइन।
बढाउने हजुर अँ
मैले गरेको काम अरूले गर्नै हुँदैन, अरूलाई गर्नै दिनु हुँदैन, अरूलाई गरेर फेरि फोटो खिचाउनु दिनु हुँदैन, अरूले त्यो छुनै हुँदैन।
हजुर
मैले हो, अरूलाई चाहिँ झोला बोकाएर हिँड्नुपर्छ, त्यहाँ फोटो खिच्दै त एउटा ऊ त्यहाँ जा त यति नआइज भनिदिनुपर्छ र मैले मात्रै गर्नुपर्छ भन्ने होइन।
अँ
म त आफूले गरेको काम अरूलाई अगाडि बढाउनुपर्छ, अरू किनकि भोलि म मरेर गएँ, मैले सकिनँ, मेरो अनुपस्थितिमा अरूहरूले गर्छन्, विशेष गरी
अँ आफू नभए पनि यो काम चाहिँ सधैँबार अगाडि बढिरहोस् र बेवारिसीहरूले जो आफ्ना आफन्त छैनन् उनीहरूको चाहिँ आफ्नो मान्छे चाहिँ होइ बस्नुपर्छ भन्ने यहाँको चाहिँ।
एकदम बढिरहोस्, एकदम मेरो चाहिँ चाहना त्यो हो। त्यही भएर धेरैजनाहरू अहिले जम्मा हुनुभएको छ, हामी यहीँ नै यतिजना छौँ होइन।
हजुर
आज अलप सदन तपाईँहरू ठ्याक्कै आइपुग्नु भयो, हामी सबैजना भइरहेकै बेलामा अझ कम भए दुईजना दिदीहरू त भित्र हुनुहुन्छ होइन, हामी छौँ।
हजुर हजुर अँ
अब जब पूजा आउँछु भनेको थिइनँ, आज पनि पूजाको चाहिँ आज पानी अलिकति पर्न लाग्यो भनेर चाहिँ उनी नै आएनन् होइन।
अँ हजुर अँ बर्खाको मौसम छ होइन?
उनले बारम्बार बारम्बार फोन गरेर चाहिँ को को हुनुहुन्छ त्यहाँ दिदीहरूलाई भनेर भन्दै रहेछन्।
अँ
भनेपछि जहिले पनि हामी सँगै थियौँ, सँगै छौँ, सँगै हुनेछौँ।
अँ हजुर
हामीमा चाहिँ नि हाम्रो चाहना के भनेदेखि अझ नयाँ पिँढीहरूलाई अगाडि बढाउनुपर्छ व्यवहारिकको लागि यो अधिराज्यभरि नै अरू नयाँ नयाँ चाहिँ अझ युवाहरू आउन्, अझ महिलाहरू धेरै आउन् र व्यवहारिकहरू कोही पनि नदेखिउन् र व्यवहारिक देखियो कि भेटियो कि होइन, जीवित व्यवहारिकहरूलाई पनि व्यवस्थापन गर्नतिर हामी चाहिँ नि भनौँ न एउटा उत्साहित भएर चाहिँ लाग्नुपर्छ र सबैलाई हामी हौसला दिँदै हामी आफू पनि गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना हो।
हजुर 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 अँ हजुर अँ हजुर हजुर हजुर। र मैले यता रमिला म्यामतिर गएँ होइन। अहिले आज तपाईँ पनि होइन बेवारिसीहरूको लागिलाई मलामी बनेर आउनुभएको छ होइन। यहाँनिर आइराख्दाखेरि लामो समयदेखि हाम्रो विनय सर र यता पवित्र लामा पूजा म्यामहरूले गरिराख्नु भएको थियो होइन। र आज यहाँनिर आइराख्दाखेरि यहाँलाई के लागेको छ?
यो जुन पशुपति पवित्र स्थलमा चाहिँ हैन उहाँहरूले गर्नुभएको कार्य चाहिँ मैले पहिलादेखि नै एकदमै निहाल्थेँ हैन। आज मात्रै होइन, म यो जुन बेवारिसे लासको लागि चाहिँ 3-4 पटक चाहिँ मैले पनि दागबत्ती दिन आइसकेको छु हैन।
आइसक्नु भएको छ।
मलाई पनि एउटा मनदेखि नै भनौँ न भित्र आत्मादेखि नै जानुपर्छ है त्यो ठाउँमा भनेपछि म आउँछु पनि र उहाँहरूको लागि चाहिँ पर्दा पछाडि जहिले पनि म हुनेछु र भइरहेको छु।
हजुर। लामो समयदेखि हाम्रो विनय सरसँग सँगै काम गरिराख्नु भएको छ होइन। र जुन दिन हाम्रो पूजा म्याम आउनुभयो नि त्यो दिन हजुर हुनुहुन्थेन होइन, हुनुहुन्थेन। र उहाँको धेरै भिडियोहरू पनि धेरैजनाले पनि हेर्नुभयो, धेरैजनाले रुचाउनु भयो होइन। र त्यसमा धेरै टिका टिप्पणी पनि आएको थियो। र किनभने तपाईँहरू त सँगै काम गरेको, एउटा फ्यामिली भएर बसेको, त्यो आउँदाखेरि यहाँलाई चाहिँ के लाग्यो, राम्रो नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ?
कमेन्टहरू त आउँछ नै होइन, सबैजनाको सोच विचार हामीले सोचेको जस्तो मात्रै हुनुपर्छ भन्ने पनि हुँदैन।
हजुर। ती प्रतिक्रियाहरूलाई यहाँले कसरी लिनुहुन्छ?
त्यो प्रतिक्रियाहरूलाई मैले सकारात्मक रूपमा नै लिएँ।
हजुर।
कतिले मायाले पनि गर्नुभएको हो, कतिपय आलोचनाहरूलाई मायामा परिणत गरेर पनि हामी अगाडि बढ्नुपर्छ।
हजुर। हजुर।
म टिका टिप्पणी गर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी परिवर्तन खोजिरहेका छौँ, हामी परिवर्तन गर्न आएका युवाहरू हौँ होइन, उहाँहरू पनि परिवर्तन देख्न पाए पनि हुन्थ्यो भनिराख्नु भएको छ भने त्यही गरे हो नि त पूजाले।
हजुर। हजुर।
जस्तै मेरो भाउजूले होइन, हिजोको दिनमा ल योभन्दा अगाडि जब सुत्केरी हुँदाखेरि पनि पशुपतिमा उहाँ लास जलाउन आइराख्नुहुन्थ्यो, त्यो समयमा पनि टिका टिप्पणी नभएका होइन नि त होइन।
हजुर। हजुर। भएकै हो होइन?
पेटमा बच्चा बोकेर किन गएको होला होइन, अझ कतिले त कतिसँग भन्यो भने पेटमा बच्चा हुँदाखेरि चाहिँ लास जलाउने ठाउँमा जानु हुँदैन, भारी हुन्छ, बच्चा नराम्रो आउँछ।
हजुर। हजुर।
अहिले त बच्चा जन्म्यो त, बच्चा त कस्तो राम्रो आयो त हेर्नु त, परी भन्दा पनि खतरा कस्तो होइन, हेरिरहँ जस्तो लाग्ने, त्यस्तो राम्रो बच्चा त कसैको पनि जन्मेको छैन होला होइन।
हजुर। हजुर। हजुर।
म त जत्तिखेर पनि त्यो फोटो र भिडियोमा हेरिरहेको छु क्या होइन, कामले गर्दा जान पाउँदिनँ नि त।
हजुर।
अनि हिजो त्यस्तो भन्नुहुन्थ्यो, अनि भन्दा भन्दा पनि बच्चा राम्रो जन्म्यो नि त।
हजुर।
आज बच्चा जन्मेर एक महिना भयो, उसलाई यो लासहरूप्रति आत्मीयता छ, माया छ, अब म जान सक्छु भन्ने ऊ आफैलाई स्ट्रङ फिल भयो होइन, म जान्छु भनेर भनेको मान्छेलाई आउँदाखेरि त्यो समयमा त हामीले त सहानुभूतिसँगै एउटा असल श्रीमती, एउटा हिम्मतवाली श्रीमतीको रूपमा हामीले पूजालाई लिनुपर्छ जस्तो लाग्छ।
हजुर। पर्ने। हजुर।
एउटा असल श्रीमती जसले आफ्नो श्रीमानको हर समय जस्तो सुकै परिस्थितिमा पनि आफ्नो श्रीमानको हात छोडेन।
हजुर।
हिजो एक्लै थियो, म पनि काम व्यस्तताले गर्दा आउन पाएन है, त्यो समयमा उसलाई कति पीडा भइरहेको होला क्या, बच्चा छ यतातिर बच्चा, अनि
हजुर। आज पनि भनिराख्नु भएको छ हाम्रो विनय सरले, के कस्तो भइरहेको छ, को को आउनु भएको छ, पानी परेको छ कि छैन, कतिवटा हुनुहुन्छ, कतिको साह्रो गाह्रो भएको छ भनेर फोन गरेको गरेको छ भनिराख्नु भएको थियो उहाँले।
त्यो त उदाहरणीय श्रीमती हो नि त, उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ।
हजुर। हजुर।
हामी परिवर्तन चाहिरहेका छौँ भने यो पनि एउटा परिवर्तन हो समाजको लागि। हाम्रो हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ, अनि हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। सबै चिज यहाँ नराम्रो भन्ने चाहिँ के पनि छैन, सबै राम्रो छ। तपाईँ हामीले नराम्रो भनिरहँदाखेरि जसलाई नराम्रो भनिरहेछौँ नि उसलाई त राम्रो भइरहेछ भनेपछि हामीले किन नराम्रो सोच्ने, किन नराम्रो भन्ने कि, उसलाई त राम्रो भइरहेछ नि। पूजा भाउजूलाई त ओ बच्चा राम्रो जन्म्यो, कति राम्रो भइरहेछ, कति खुसी लागिरहेछ, उसलाई पशुपति आउँदा खुसी लाग्छ त, ऊ आयो त के भयो त, लास जलेर कोही पनि नहुने मान्छेको मलामीसहित आयो त होइन।
हजुर। हजुर।
तपाईँहरू आलोचना गर्नुहुन्छ, तपाईँ आउन सक्नुपर्ने नि त खासमा होइन, किन सुत्केरीलाई पठाएर विनयजङ बसेर एक्लै थियो त, ल बुढी साथमा, बुढी साथ दिन आयो, तपाईँलाई विनयजङ एक्लै एक्लै छ भन्ने लागेको छ, बुढी साथ दिन आएको छ भन्ने लागेको छ भने तपाईँ आउनुहोस् न त, पठाइदिउँ पूजालाई होइन, हामी साथ दिउँ न त, के भयो त होइन।
हजुर। हजुर।
तर म चाहिँ एउटा असल श्रीमतीको रूपमा उसलाई लिन्छु। मैले यति धेरै साथ दिन्छ दाइलाई जस्तो सोचेको पनि थिएन होइन।
हजुर।
सुरु सुरुमा चाहिँ अब यस्तो पनि हुन्छ, अब मान्छेको माया रहेछ होइन, सबभन्दा ठुलो कुरा त्यो माया उहाँहरू दुईजनाको हो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि उहाँहरू दुईजनाको माया चाहिँ फेरि व्यवहारिसीहरूसँग छ क्या, अनि त्यसपछि दुईजना छुट्नै सक्दैन, लास जलाउन सँगै उहाँहरूको डेटिङ नै यहाँ पशुपतिमा हो लास जलाउन ठाउँमा।
हजुर। हजुर। हजुर।
अनि होइन मिठो खाए पनि लाए पनि, अब अस्ति एउटा लालीगुराँस चाहिँ कस्तो राम्रो समाचार बनाएको थियो नि त होइन, जुवानाको झोल खाएर के अरे बस्ने बेलामा चाहिँ एउटा काखमा एउटा नानी बोकेर आफ्नो बच्चा बोकेर चाहिँ पशुपतिमा लासको मलामी आइरहेछ भनेपछि योभन्दा ठुलो हिम्मत कसैले पनि गर्न सक्दैन।
हजुर। हजुर। बस्ने बेलामा काखमा नानी चेपेर।
विनयजङ बस्नेत चाहिँ एउटा यस्तो व्यक्ति हो जसले समाज परिवर्तन गर्नको लागि धेरै सुरुवात गरेको व्यक्ति हो क्या।
हजुर।
व्यवहारिक लास जलाउनुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ भनेर महिलालाई स्ट्रङ बनाएर आज हो कहाँ संसार पुर्याउने पनि विनयजङ बस्नेत हो होइन।
हजुर।
पवित्र लामालाई स्ट्रङ बनाएको, म त पहिला यति धेरै कमजोर थिएँ नि, भर्खर काठमाडौँ छिर्दाखेरि है जे कुरादेखि नि रोइहाल्ने, दुःख भनेपछि होइन, दुःख भोगिकन आएको छोरी होइन, म त केही सहन नसक्ने, तर मलाई स्ट्रङ बनाएको, मलाई बलियो बनाएको, त छोरी होस्, तैँले केही गर्नुपर्छ, त अगाडि बढ्नुपर्छ भनेर मलाई अगाडि बढाएको उहाँले।
हजुर।
अनि त सँगसँगै त मात्र अगाडि बढेर हुँदैन, अरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। हामीले धेरै बहिनीहरूलाई पनि अगाडि बढाएका छौँ। उहाँहरू अहिले आफ्नो ठाउँमा सेटल भइसक्नु भएको छ होइन।
हजुर
र अहिले अब हामीलाई साथ दिन अब इन्दु बहिनी यहाँ छ होइन, ऊ पनि एकदमै एकदमै मनको सफा मान्छे, सामाजिक काममा एकदम अग्रसर हुन चाहेको मान्छे।
हजुर
त्यही भएर पनि आज हेर्नु न, नडराइकन लास बोकिरहेको थियो, छोइरहेको थियो होइन।
हजुर
अहिलेको समय पहिला छोरी मान्छेले लास छुनु हुँदैन, समाजले हेर्ने दृष्टिकोण कस्तो थियो छोरीलाई होइन। अहिले त कति ल यो परिवर्तन कसले गरेको, विनयजङ बस्नेतले होइन। विनयजङ बस्नेत त एउटा ब्रान्ड बनिसकेको छ बेवारिसी होइन।
हजुर
बेवारिसी भन्ने बित्तिकै ओ विनयजङ बस्नेत भनेर सबैलाई थाहा भइसकेको छ कि। अनि त्यही भएर
हिजो अस्ति एउटा मात्रै कुरो गरिराख्नु भएको थियो एकजना सरले, उहाँ इन्डियाबाट आउनुभएको अरे, बिर्तामोड आइपुग्दाखेरि अब त्यहाँनिर बास बस्नु पर्यो, त्यहाँ सबै उ गर्नुभयो अरे, केही उहाँले केही अवस्थै भेट्नु भएन अरे कि उहाँले विकल्पै भेट्नु भएन, विकल्पै नभेटिसक्दाखेरि फेरि अनि त्यहाँनिर चाहिँ विनय सरको चाहिँ नाम लिँदाखेरि चाहिँ ओहो त्यो बेवारिसको पिता भन्ने विनय सर ल आउनुहोस् भनेर चाहिँ उहाँले बास पाउनु भयो भनेर एउटा कुरा पनि गरिराख्नु भएको थियो कि उहाँले।
एकदमै राम्रो कुरा हो नि। अब हामी आफै पनि, मलाई पनि एउटा स्कुटर दिएको छ मेरो मामाले, सामाजिक काम गर्दाखेरि सहज होस् भनेर होइन।
हजुर हजुर हजुर
अनि कति ठाउँमा चेकिङ पर्छ क्या, अनि प्रहरी सरहरूले मलाई त लास जलाउने हो होइन, यो त हामीलाई अब काम गर्दाखेरि गाह्रो हुन्छ भनेर दिएको भने, ए हो र हामी लाइसेन्स बनाइदिन्छौँ, तपाईँहरू यस्तो राम्रो काम गर्ने मान्छे भनेर पठाइदिनुहुन्छ।
हजुर
त्यो के भन्दा यो मेरो अनुहार हेरेर म देखेर होइन नि त, मैले एउटा कर्मको कदर गरे हो नि त, सम्मान गरे हो नि त।
एउटा कामको कदर। हजुर हजुर
प्रहरी प्रशासनलाई त म सल्युटै गर्छु जुनसुकै एरियामा। अस्ति भर्खर यहीँ पनि चेक परेको, यही चेकिङमा परेको म ठ्याक्कै मास्क खोल्नु भने होइन, मास्क खोलेँ, ए विनयजङ बस्नेतसँग लास जलाउने होइन भनेर हजुर भन्यो भने अनि मलाई छोडिदिनु भयो कि।
हजुर हजुर
यो नेपाल यो अधिराज्यभर नै त्यति छुट प्रहरी प्रशासनले पनि दिएको छ, किनकि हाम्रो काम प्रहरीसँग समन्वय हुन्छ, उहाँहरूले हाम्रो दुःख अझ नजिकबाट देख्नु भएको छ कि।
हजुर
त्यही भएर म चाहिँ प्रहरीहरूसँग हिजो जुनसुकै कार्यक्रमहरूतिर म त्यति ऊ हुँदिनँ कि, किनकि उहाँहरूले हाम्रो दुःख देख्नु भएको छ, यो व्यवहारिसीहरूलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ।
हजुर
त्यही भएर पनि म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। हाम्रो कामलाई जसले सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, सबभन्दा ठुलो कुरा त हौसला चाहिने रहेछ क्या।
हजुर हजुर
अनि हाम्रो आत्मविश्वास बढाउनको निमित्त कतिजनाले हौसला दिनुहुन्छ। अघि लास बोक्दै जाँदाखेरि पनि ओहो तपाईँले गरेको काम ठिक छ, हाम्रो लागि चाहिँ त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या।
हजुर। र म यता सिस्टरसँग आएँ, सायद हाम्रो क्यामेरामा नयाँ पनि हुनसक्छ मेरो क्यामेरामा होइन यहाँलाई। हजुर, आज तपाईँ पनि यहाँनिर बेवारिसीहरूको चाहिँ आज मलामी बनेर आउनुभएको छ होइन, योभन्दा पहिला आउनुभएको थियो थिएन र नयाँ हो भनेदेखि यहाँलाई अहिले आज आइराख्दाखेरि डर लाग्ने अथवा कुनै अनुभव कस्तो लागिरहेछ?
मलाई त्यस्तो अब के भन्नु है, म चाहिँ फर्स्ट टाइम हो म, किनकि दादालाई अनि दिदीलाई सपोर्ट गर्नुलाई आएको हो म चाहिँ होइन।
हजुर, उहाँको कामहरू देखिराख्नु भएको
हजुर, उहाँको कामहरू म देखिरहन्थेँ होइन।
जस उहाँको कामहरू तपाईँले भिडियोतिर हेर्नुभयो होला होइन, सायद बाहिरबाट हेर्दाखेरि र यहाँनिर आएर आफै चाहिँ यहाँनिर सरिक भएर काम गर्दाखेरि फरक चाहिँ के हुँदो रहेछ?
हेर्दाखेरि र आफूले गर्दा म धेरै फरक कुराहरू पाएँ होइन।
हजुर
म चाहिँ अब सबैले भन्नुहुन्थ्यो मरेको मान्छेदेखि डर लाग्छ होइन, समात्दाखेरि ला के हुन्छ अनि भन्नुभयो नि दिदीले, जुन अब हामीलाई ज्यान गरुमो हुन्छ यताउता भन्नुभयो नि त, त्यो कस्तो हुन्छ भने मलाई चाहिँ त्यो कुनै डरै लागेन क्या।
हजुर, पहिला डर लाग्थ्यो कि लाग्थेन यहाँलाई?
लाग्थेन मलाई, पहिलादेखि नै डर लाग्थेन मलाई।
पहिल्यैदेखि डराउनुहुन्थेन?
मलाई राति 12 बजे जाच्यानघाटमा गएर सुतेर आइज भने पनि आउन सक्ने ममा क्षमता थियो होइन।
हजुर
तर आज म आफैले यही हातले मैले बेवारिसे लासलाई भित्र लैजानेदेखि लगेर मैले दागबत्ती फर्स्ट टाइम दिएँ होइन।
हजुर
एकदमै खुसी लाग्छ मलाई पनि यो ठाउँसम्म कहिले पुग्ने हो म र दाईहरू दिदीहरूसँग मैले कहिले काम गर्न पाउँछु होला भन्ने लाग्थ्यो, तर आज सँगै हुँदाखेरि एकदमै खुसी छु म चाहिँ है।
हजुर। घरमा घर परिवारले म यस्तोमा जाँदैछु, यस्तोमा काम गर्दैछु भन्ने घर परिवार थाहा छ कि छैन यहाँ?
नै छैन, मेरो खुसी नै मेरो फ्यामिलीको खुसी हो होइन।
ओ हजुर।
मेरो बाबा मम्मी अनि मेरो भाइहरूले कहिले पनि दिदी तैँले यो काम गर, यो राम्रो छ यो नराम्रो छ भन्नुहुन्न क्या। तिमी आफै अगाडि बढ, तिमीले धेरै सङ्घर्ष गरिराखेको नै छौ, हामीले भन्दा अझ तिमीले बढी सङ्घर्ष गरिराखेको छौ। अब तिमीलाई हामीले सम्झाउने होइन, तिमीले हामीलाई सम्झिराखेको छौ। तिमी कुन बाटो हिँड्दा राम्रो हुन्छ, कुन बाटो हिँड्दा नराम्रो हुन्छ तिमी आफै बुझ्ने छौ होइन। यो कुराहरूमा हामी केही पनि भन्दैनौँ भन्नुहुन्छ। एकदमै घर फ्यामिलीबाट मलाई त्यस्तो कुनै केही पनि हुन्न।
भनेपछि तपाईँको घर फ्यामिली होइन एकदम बुझकी हुनुहुँदो रहेछ, एकदम सपोर्टर हुनुहुन्छ होइन। र कतिपय चाहिँ यस्तो हुन्छ कि बाबुआमा हुँदाहुँदै दागबत्ती दिनु हुँदैन होइन, अझ प्रायः जस्तो छोरी मान्छेले जान्छ लास पनि बोक्नु हुँदैन भन्ने चाहिँ हाम्रो पुर्खौली यो रीतिरिवाज पनि हो होइन, यो पनि छ। र अहिले पछिल्लो समयमा धेरै चाहँदा नचाहँदा नचाहँदै पनि त्यो नचाहँदा नचाहँदै पनि तपाईँको के भनेदेखि अब अहिलेको समयअनुसार सबै नेपाली दाजुभाइहरू होइन सबै विदेश भएको कारणले गर्दाखेरि नचाहँदा नचाहँदै पनि जुन मलामी जानु परेको छ, नचाहँदा नचाहँदै पनि लास बोकिराख्नु भएको परेको छ होइन, होस् हुँदाखेरि उहाँहरूलाई चाहिँ बोक्नु हुँदैन, दागबत्ती दिनु हुँदैन भन्नेहरूको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ?
उहाँहरूको लागि चाहिँ म के भन्छु भने फर्स्ट अफ अलमा त हामी छोरी मान्छेले दागबत्ती दिनु हुँदैन, हामीले लास बोक्नु हुँदैन, हामीले लासै हेर्न हुँदैन भन्ने अझै पनि गाउँघरतिर अझै पनि छ छनको लागि चाहिँ होइन।
हजुर
मेरै गाउँकै कुरा गरौँ न, अझै पनि छ मेरो गाउँमा। त्यही भएको कारणले चाहिँ म के भन्छु भने सायद मेरो जिल्ला अनि मेरो गाउँबाट नै म नै होला होइन, यसरी फर्स्टमा यसरी बेवारिसे लासलाई यो ठाउँसम्म मैले दागबत्ती दिएर मैले लास बोकेको म सायद म नै होला जस्तो लाग्छ, किनकि अहिलेसम्म कसैलाई पनि देखेको छुइनँ मैले।
हजुर आउनुभयो।
म के सुझाव दिन्छु भने हामी एउटा कोही छोरा मान्छेहरू सबैजना परदेश हुनुहुन्छ नि त, हामी छोरी मान्छे मलामी जानै नहुने, हामीले दागबत्ती दिनै नहुने त होइन कि, हामीले अब छुनै नहुने, दागबत्ती दिनै नहुने हो भने त हामीले त्यो बेवारिसे लासलाई कि कुहियाएर अब त्यो लासलाई कुहियाएर त राख्नु भएन नि त।
हजुर हजुर
त्यही भएको कारणले हामीले चाहिँ हामी छोरी मान्छे भए पनि एउटा हिम्मत गरेर त्यो लासलाई चाहिँ हामीले घाटसम्म पुर्याएर सदत गर्न सक्छौँ भनेर म चाहिँ एउटा पनि मेरो गाउँलाई, मेरो जिल्लावासीलाई होइन, मेरो गाउँ हजुर सबक सिकाउनको लागि भए पनि म यो ठाउँसम्म आएको छु।
एउटा हिम्मत लिएर आउनुभयो पनि सबक सिकाउन पनि।
भन्नुहुन्छ कतिपयले ए फलानाको छोरीले के गर्छ र केही पनि गर्दैन होइन, के गर्छ त्यसले, के काठमाडौँमा बसेको छ, 15 सेकेन्डको भिडियो हेर्नुहुन्छ, जज गर्नुहुन्छ, के गरेको छ र। तर मैले भन्छु म कुनै कुराहरू बोल्दिनँ क्या, पहिला गर्छु अनि त्यसपछि हेर्नुहुन्छ, अनि त्यसपछि तैँले यस्तो काम गरेको हो भन्दा मलाई जो मान्छेले तैँले यो काम गर्दैनस् भन्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ म के भन्छु भने म जस्तै हजुरहरू पनि हुनुहोस् होइन, हरेक कुराहरू फलानाको छोरीले यस्तो काम गरेन रे भन्दाखेरि हेर्नुहोस् होइन, अब आज भर्खरै सुरुवात हुँदैछ, भोलिका दिनहरूमा म नि भर्खर अब खुर्किलाहरू टेक्दैछु होइन, टेक्दैछु हजुर।
खुर्किला टेक्दैछु अब यसलाई पार गर्छु। ल हुन्छ, हाम्रो पनि तपाईँलाई यही छ होइन, राम्रोसँगले काम गर्नु होला दर्शकको लागि र जनता, नेपाली जनताको लागि एउटा उदाहरणीय भएर निस्किनु होला। यहाँलाई हाम्रो पनि यही शुभकामना छ। र विनय सर, अब होइन आज कतिवटा लास आज ल्याउनु भएको छ हजुरले?
ल्याएको छ 5वटा हो आज।
5वटा। आज 5वटा भनेपछि आजको मितिसम्म लगभग 10-11 वर्षदेखि काम गर्दै आउनुभएको छ। आजको मितिसम्म र आजलाई 5वटा जोडेर चाहिँ कतिवटा चाहिँ भयो टोटल हजुर?
हिजो हाम्रो सिलिजुङ सरले सोध्दै हुनुहुन्थ्यो एक्ज्याक्ट कतिवटा भयो भने मैले 21देखि 2200को बिचमा छ दागबत्ती दिएकाहरू।
हजुर हजुर
अनि दागबत्ती नदिएका आफन्त सडकमा हुन्छन् नि, आफन्त छन् तर गरिब छन्, मागेर खाने, अब श्रीमान श्रीमती, आमा छोरा बाउ छोरा भने जस्तो, तर उनीहरूसँग आर्थिक अवस्था छैन, सद्गत गर्ने पनि पैसा छैन।
हजुर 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 हजुर
त्यस्ता व्यक्तिहरूलाई पनि मैले पशुपतिसम्म लिएर आएर उनीहरूको गरेको सबै गर्दाखेरि त निकै भए।
निकै भयो।
दागबत्ती दिएका 2143वटा भएछ क्या आजसम्म गरेर।
2143। ल गर्दै गर्दाखेरि नि अहिलेको पछिल्लो समयमा हेर्दै भयो भनेदेखि हजुरले लगभग एक दिन दुई दिन बिराउँदै प्रत्येक दिन 7-8वटा 7-8वटा चाहिँ बेवारिसीहरूको मलामी भएर बेवारिसी लासहरूलाई व्यवस्थापन गर्दै आउनुभएको छ। अब यो बेवारिसे जुन लास बनिन्छ, यो बेवारिसे लासलाई चाहिँ व्यवस्थापन गर्नलाई यसलाई चाहिँ अन्तिम निचोडमा पुर्याउनको लागि चाहिँ यसको मेन जडो चाहिँ के हो र कसरी गर्न सकिएला सर, यो बेवारिसे लास नहुने अवस्था बनाउनको लागि चाहिँ मेन चाहिँ?
मेरो अभियान एकदम राम्रो राम्रो प्रश्न हो यो। मैले सुरुवात नै यही सोचेर गरेँ पवित्र र म स्टार्ट गर्दाखेरि मैले
हजुर, सधैँभरि दिनमा तपाईँको 4-5वटा बेवारिसे लासै मात्रै पोलेर त नहोला होइन?
त्यही त मैले सुरुवात नै यसै गरेँ सोचेको थिएँ। मैले गर्दै गएपछि 1-1.5 वर्ष भइसकेपछि लास कहाँबाट आउँछन् त भन्ने कुरा भयो।
हजुर हजुर
लास चाहिँ नि जसरी सडकमा बेसारा व्यवहारिसहरू हुन्छन् ती व्यक्तिहरू नै सडकमा सकुन्जेल हिँडेर माग्छन्, सक्दैनन् बसेर माग्छन्, त्यो पनि सक्दैनन् घिस्रेर माग्छन्, कतैतिर अडास लाउँछन्, अनि माग्दा माग्दै ती मर्छन्।
हजुर हजुर
नजिकको मान्छेले देख्छ, प्रहरीलाई खबर गर्छ, अनि त्यहाँ आउँछन् टक्क मुचुल्का उठाएर को कहाँ के भन्ने हुन्छ, अनि लगेर आफन्त खोजिन्छ, आफन्त नभेटाएपछि अनि व्यवहारिक रहेछ भनेर छोडिन्छ र लगेर हामी सदगत गर्थ्यौँ।
हजुर हजुर
मेरो चाहिँ इच्छा चाहिँ नि यो दुर्व्यसनको समस्याबाट हो क्या।
हजुर
जाँड रक्सी लागु औषधको दुर्व्यसनको समस्या फर्स्ट स्टेप त्यो हो। 72 सालको भैँचालोपछि धेरै मान्छेहरू घरबार विहीन भए, कतिको यो मन नै कता कतातिरबाट भयो, एक्लो भएपछि उनीहरू भनौँ न के अरे सबै मरिसकेपछि घर भत्किसकेपछि मागेर खान थाले, मानसिक असन्तुलन भयो।
हजुर भयो।
प्रहरी र हाम्रो तथ्याङ्कमा अहिलेसम्म 95% चाहिँ नि दुर्व्यसनको कारण होइन।
दुर्व्यसनीको कारण।
एकै रातमा आज टुन्ना दुर्व्यसनी भइदिएर खाइदिएर भोलिपल्ट बिहानै व्यवहार भएर सडकमा मर्ने होइन। It takes a time, समय लाग्छ। पहिला आफ्नो खान थाल्यो, काम बिग्रिन्छ, आफ्नो विचार बिग्रिन्छ, परिवारसँग सम्बन्ध बिग्रिन्छ, साथीभाइसँग पर पर भइन्छ, गाउँ समाजसँग ए यो मान्छे यो रक्सी खाने यो खाने भन्छन्, उसलाई विरक्त लाग्छ, अनि कामहरू सबै उसले छोड्छ, अनि एक्लो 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 हुँदै हुँदै आफूलाई गाउँमै बस्न मन लाग्दैन, कसै मान्छेहरू सर यसै भन्छन् भन्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि उसलाई खानुपर्छ दुर्व्यसन। अनि अब यो सडक यो सहरभन्दा पर कसैले नचिन्ने सहरमा गएर बसेर बरु त्यहाँ गएर खान्छु भन्छ, अनि त्यो सहर पुग्छ।
अँ।
झापाको मान्छे काठमाडौँ आउँछन्, काठमाडौँको मान्छे पोखरा पुग्छन्, पोखराको मान्छे म्याग्दी पुग्छन्, म्याग्दीको मान्छे यहीँ काठमाडौँ आउँछन् होइन।
अँ। हजुर।
हुन्छ नि, अब कहाँको मान्छे कहाँ बुटोल पुग्छन्, बुटोल, त्यही भए हिसाबले चाहिँ व्यवहारिसेहरू त्यसरी चाहिँ नि के अरे त्यो के अरे उसमा आउँछन् होइन।
अँ। हजुर।
ती व्यवहारिसेहरूदेखि चाहिँ सडकमा त्यसरी मागेर खान्छन्, अनि मागेर खाना खाँदै खाना खाँदै खाना खाँदै मर्ने अवस्था आउनु चाहिँ यसरी हो होइन।
अँ। हजुर।
ती व्यक्तिहरू नै व्यवहारिसे बन्छन्।
अँ।
अब इन्डियाको बोर्डरमा हामीले हेर्न गयौँ, इन्डियाको बोर्डरमा तपाईँको नेपालमा इन्डियाका धेरै मान्छे होइन, अनि इन्डियातिरको बिचबिचतिरसम्मको त्यो नेपालका धेरै मान्छे होइन।
अँ। मान्छे। अँ। धेरै मान्छे।
अनि ती व्यक्तिहरूलाई पनि मैले वीरगन्जमा, सुनौलीमा, भैरवामा, त्यहाँतिर बोर्डरमा चाहिँ भनौँ न चाहिँ नि अलिकति नेपालीहरूभन्दा त्यहाँ इन्डियनहरू चाहिँ नि धेरै व्यवहारिक देखेँ क्या, मन्दिरमा बाटोमा।
अँ। हजुर।
अनि नेपाली बोल्न नजान्ने, इन्डियन बोल्ने, कसरी आप कैसे इधर से आए, कहाँ गए भने इन्डिया के भन्ने होइन, मन्दिरतिर बाटोतिर माग्ने।
नजान्ने। अँ। अँ।
अनि किन यहाँ आउनुभयो, क्या हुआ भनेर भन्दाखेरि म तिनीहरूसँग मजासँग बोल्न मन लाग्छ।
अँ। हजुर।
अनि बेटा र चाहिँ नि बेटा र बहुले पशुपतिनाथको दर्शन गर्न जाने भनेर हमको लेके आया इंडिया से, और हम यहाँ लाके अब इधर बैठे, हम गाड़ी के टिकट काट के आते हैं भनेर चाहिँ वो चला गया।
अँ। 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 अँ।
त्यसपछि अब फर्केर नै आया होइन।
कता? अँ। अँ।
हेर्नुहोस् है, कति छोरा र बाउ बुहारीहरू सबै त्यस्ता छैनन्, कति घाँडो हुँदो रहेछ।
हजुर। अँ।
एउटा ठाउँमा लिएर आएर इन्डियाबाट लिएर आयो, लिएर आयो, लिएर आयो, ट्याक्क नेपाल छिरायो, पशुपतिनाथ दर्शन गर्न जाने भन्ने हुँदो रहेछन्।
अँ।
एउटा मन्दिरमा राख्यो, टिकट सिकट काटेर ल्याउँछु, खाना ल्याउँछु, बस्दै गर्नु भनेर हिँडिँदो रहेछन्।
अँ।
त्यस्ता व्यक्तिहरू मैले धेरै देखेँ।
हजुर।
अनि ती व्यक्तिहरू देखेपछि त्यहाँको प्रहरीहरूसँग मैले सुनौली भैरवाको चाहिँ मान्छेहरूसँग कुरा गरेँ क्या, यिनीहरूलाई इन्डिया पठाउनु मिल्दैन, कहाँ हो घर थाहा हुँदैन, यहीँ बस्छन् यहीँ मर्छन्, यिनीहरूलाई के कसरी व्यवस्थापन गर्ने, हाम्रो संस्था पनि खोलियो पछि।
हजुर। हजुर। अँ। अँ।
अनि त्यसपछिबाट हुँदै आएपछि मैले त्यो देखिसकेपछि नि उसले इन्डियामा के छ त स्थिति भनेर चाहिँ नि इन्डियै अलिक परसम्म, सुनौलीबाट अलिक परसम्म, पवित्र नै गएको थिएँ क्या त्यो बेला वीरगन्ज होइन, अलिक परसम्म जाँदाखेरि चाहिँ नि अनि त्यहाँ पुगिसकेपछि चाहिँ नि मान्छेहरू नेपालीहरू क्या
हजुर। अँ। हजुर। अँ। अँ। अँ।
होइन, काशी जाने, गया जाने, कहाँ कहाँ धर्म गर्न जाने भनेर चाहिँ त्यो आँखा अलिक कमजोर देख्ने व्यक्तिहरूलाई लगेर राखिदिने होइन, तपाईँ यहाँ बस्दै गर्नुहोस् भन्ने हिँड्ने रहेछ।
जो इन्डियामा। अँ।
त्यहाँ नेपालीहरू भेटेँ मैले, इन्डियाको ठाउँमा चाहिँ नेपाली भाषा बोल्ने मान्छेहरू भेटेँ क्या।
नेपाली। अँ।
भनेपछि यसरी एउटा घर परिवारले पनि राम्रोसँग भनौँ न त्यो अब आश्रम छ, हामीसँगै सम्पर्क गर्नुहोस् होइन, प्रहरीसँगै सम्पर्क गरेर कतैतिर एउटा केयर होममा राख्नु पाए हुन्थ्यो भन्ने खालको कुरा गर्दा नि हुन्छ। त्यसरी व्यवसायलाई चाहिँ छोडिदिनु भएन। नभएदेखि धेरैजनाभन्दा धेरैजना चाहिँ नि व्यवहारिक लागु औषध दुर्व्यसनबाट, दुर्व्यसनको न्यूनीकरण गऱ्यो भनेदेखि व्यवहारिकको सङ्ख्या घट्टै घट्छ, सबै रक्सी खाने।
अँ। कतै गर्छ।